आजको बेलुकाको खाना सँगै बनाऊ है त। सुरुमा त तेलमा जिरा, मेथी, प्याज हालेर परपर्ती भुटे ब्राउन नहुन्जेलसम्म। मासुमा चाहिँ पोर्क बेली लिएको छु। पोर्क बेलीलाई चाहिँ ब्राउन नहुन्जेलसम्म भुटे। त्यसपछि टमाटर हालेँ। अनि यो चाहिँ मेरो सिक्रेट मसला हो। अनि लसुन, अदुवा, मरमसला, अलिकति मिट मसला हालेको छु। अनि त्यो सबैलाई चाहिँ नपाकुन्जेलसम्म चाहिँ मजाले भुटेँ। मसँग चाहिँ घर धनियाँ थिएन, त्यही भएर मैले चाहिँ धनियाँ हालेको जस्तो गरेछु। यो चाहिँ इन्भिजिबल धनियाँ हो। नेपाली स्टाइलमा चाहिँ दाललाई चाहिँ जिम्बुले झानेको छु। त्यसपछि साग भुटेँ। साग चाहिँ एकदम सिम्पल गरेर भुटेको छु। तातो तेलमा मेथी, जिरा, खुर्सानी अनि बेसार हालेर पड्काएँ। त्यसपछि सागलाई भुटेँ मजाले। रायोको साग खानालाई त दसैँ कुरे जस्तो हुन्छ यहाँ जापानमा त। सिनोको गएको बेला मात्र खान पाउँछ। अनि त्यसपछि भुटेर सकेँ। त्यसपछि प्लेटिङ गर्न थालेँ है मेरो बुढाको लागि, हाम्रो घर।